साथीहरू खुसीको खबर के आछ, आज खसीको सेको खानु पाइने हो नि त। यहाँ अहिले म लसुन गोड्दै थिएँ, गोडिसकेर भर्खर बिसाकमा त्यस्तो हालत कस्तो छ, तर मम्मीले के होइन खसीको मासु लिएर सेको खाने। यसरी के यस्तो लामो लामो चट्ट काटेर यो चाहिँ हाम्रो ह्याकुला साथीहरू, ह्याकुला। तर एकछिनमा चाहिँ भेट्नुपर्छ है, म त सबै मेरिनेट गर्छु होला, अनि ठिक पार्छु, अनि एकछिन चाहिँ भेट्नुपर्छ। कुखुराको, यो चाहिँ हाम्रो खसीको, अनि यहाँ चाहिँ हाम्रो मम्मी हुन्छ।
चिकन र मटन भन्न, चिकन र मटन, चिकन र मटन भन्न, चिकन र मटन।
के अरे मम्मी हुन्छ, के अरे फेरि एकपल्ट।
के चिकन र मटन भन्न आउँदैन, कुखुरा र खसी भन्नुपर्छ।
ल साथीहरू के जस्तो लाग्यो यहाँ अन्त यो छादेर त अनि चुवा चुवा कराए जस्तो लाग्यो, लागेन? साथीहरू खुसीको खबर के आछ, आज खसीको सेको खानु पाइने हो नि त। यहाँ अहिले म लसुन गोड्दै थिएँ, गोडिसकेर भर्खर बिसाकमा त्यस्तो हालत कस्तो छ, तर मम्मीले के होइन खसीको मासु लिएर सेको खाने 1000 रुपियाँ। सो अब चाहिँ ल भ्लग यसरी स्टार्ट भयो है, एकदम खुसीको खबरमा सुरु भइसक्यो। आज चाहिँ दामीसँग अब तपाईँले थाहा भइहाल्नु, ठम्नै लोटेर हेरेर त्यो कपाल टलक्क टल्केको होला। अब म चाहिँ जान्छु मासु लिन, ज्याकेट सेकेट लाउँछु। अनि
त बना, म गोड्छु।
म नि अहिले गर्न आउँछु। म त बसिरहेको थिएँ अनि
अनि एकैचोटि पोल्ने खाने दुइटै एकैचोटि।
कस्तै के खसी पनि कुखुरा
खसी पनि त्यो म खसी त अहिले हो दसैँदेखि खानु खोजेको
है हप्ता त आउँदो रहेछ, त्यही भएर अहिले गोड्दा गोड्दै
थाहा छैन। अनि अब आमा कान बन्द भएर यस्तो भइरहेछ, बहिरा बोलेको त बुझ्दिनँ म, कस्तो भएको कान।
बाहिर दुर्गा। ल स्वागत छ, स्वागत छ, स्वागत छ साथीहरू। ल welcome back to my channel. अब लङ टाइम भन्दा नि त्यो डेली भ्लग गर्ने गरेको छु।
पनि त्यस्तै।
सो यो च्यानलमा हुन्छ नि नयाँ लाइक कमेन्ट सब्सक्राइब गर्नु। आज नि फेरि खाएकै भिडियो आउने हो, कति खानु हो, म काम गरेको भिडियो बनाउँ भने जोड्दै जोड्दैन रहेछ। ल साथीहरू गोडेको न अघि गोडेको सबै पनि आलु गोडेको त दामी छ साथीहरू, अघिल्लो भ्लगमा हेर्नु होला होइन।
लसुन गोडेको किन नबनाएको त? लसुन आलु गोड
लाइसेन्स त पैसा फोटो छ भइहाल्छ मोबाइलमा। लाइसेन्स छ साथीहरू, मैले लाइसेन्स फेरि लाइसेन्स। ल म त बसिरहेको थिएँ मस्तसँगले भर्खर हाकेर धोएर लसुन भर्खर गोडेको मैले पनि। अघिल्लो भ्लगमा आलु देखाउँ अन्त कति गोडे काम गरेको मात्रै पनि देखाउँ भनेर नदेखाएको मैले चाहिँ होइन। अनि कुरा चाहिँ के हो भन्दाखेरि अहिले त खसी काट्ने मान्छेले फोन गरेर अरे क्या, अनि खसीको मासु लिन आउनु भन्नु अरे क्या। त्यो साथीहरू अब खसीको मासु लिन जाने दाह्रै है, लक्ष्मी चाहिँ भेट्नुपर्छ। सी you guys चाहिँ चट्टो मिठो भ्लग बनाउँछु, कमेन्ट गर्नु होला। खसीको सेकुवा, मटन सेकुवा खाने होइन साथीहरू, के कसो? ल साथीहरू यहाँ चट्टमा खसीको मासु ल्याइसक्यौँ हामीले यहाँनिर होइन। खसीको मासु यहाँ छ, हामी चाहिँ यहाँ छौँ। अब खसीको मासुलाई चट्ट पारेर मिलाएर काट्नुपर्ने छ यहाँनिर। धेरै
चक्कुले हुन्छ र खुकुरीले नै हुन्छ, त्यो सरसर चेरेर
यहाँ सजिलो
प्लास्टिक अरू राख्नु यो हड्डीहरू कता थियो, यो चाहिँ सुप्प तान्नु ल,
त्यहाँबाट
किन देखाउनु तर यसलाई यसरी यति मात्र काट्नु। यो राख्नु, यो मासु खानु
तपाईँ नै खानु
पिस चाहिँ त बनाउनु यो त हुँदैन होला।
यसमा खसेको हामीले यसमा खसेको यसमा थाहा नलिने हुन्छ, खाइन्छ है, मिठो लाग्यो।
लु यो छालासँग हाल्नु यतिको हुन्छ, पुग्छ। यहाँ त नसा छ, दामी देख्छ मासु त।
त्यो छाला छाला निस्क्यो हुन्छ,
यो छाला हुँदैन, पुग्छ यतिले?
धेरै हुन्छ।
धेरै हुन्छ भने राख, मासु छैन यहाँ। खोइ यो त यहाँकोलाई चाहिँ नबनाउने।
मलाई खाँदैन बेसी, म अमनलाई म खसी खान्छ
लु त्यसो कुन चाहिँ राख्नु, यो राख्नु कि त्यो राख्नु?
यो म खाइदिन्छु, एक पिस खाउँला। तपाईँ कुन कति खान्छ अब राख्नु, म अरू म खाँदिनँ।
यो राख, अरू त्यसो त्यति मात्र बना नि त,
ल हुन्छ त्यसले। खसी त्यस्तो मन पर्दैन खसीको मासु मलाई साथीहरू, के गर्नु, त्यस्तो इन्ट्रेस्ट लाग्दैन क्या मलाई।
यो छाला मात्र राखेर भएन। ल सबलेस काट्नुलाई
म बिस्तारै छिल्दैछु नि, के सकिँदैन काट्नु होइन।
बल्नुपर्छ म जाँदा हुन्छ
अँ
कि नुन लगाइदिनुपर्छ?
लामो लामो टक्क यसरी पारो होइन, अनि खानु सजिलो हुन्छ यसरी चट्ट पारामा यसरी लामो लामो। जानुभयो क्या तपाईँ? ए हाल्दैन त यसमा नि। यसरी क्या यस्तो लामो लामो चट्ट काटेर यो चाहिँ हाम्रो ह्याकुला साथीहरू, ह्याकुला। र एकछिनमा चाहिँ भेट्नुपर्छ है। म टक्क सबै मेरिनेट गर्छु यसलाई होइन, ठिक पार्छु अनि एकछिनमा चाहिँ भेट्नुपर्छ। सी you guys एकछिनमा। ल यहाँ चाहिँ खसीको है कुखुराको अब चिकन होइन, यहाँ हिजोको दिन ल्याएको थियो यो मासु चाहिँ, यो चाहिँ अहिले भर्खरै तत्काल लिएर आएको यो यस्तै छ अब। धेरै नहाल मसला डढ्छ नि फेरि। हाम्रो सेफ चाहिँ मम्मी यता हुनुहुन्छ काम गर्नु। देवसामा आमा ल हल्का अजिना चाहिँ हाल्नु पर्दैन। हजुर म चाहिँ ल जानु जानु मम्मी अब लसुनको प्याज कोर्नु हिँडेको, म जान्छु अहिले। यहाँ चाहिँ खसीको मासु च्याट्ट यसरी क्या मजाले यसलाई मोल्नुपर्छ साथीहरू, चट्ट पारालाई यसरी टक्क सेकाउने, अर्कोलाई यसरी सेकाउने। अलिक तेल कम भयो जस्तो लागेको छ है साथीहरू। साथीहरू यहाँ चाहिँ अब यो खसीको रेडी भइसक्यो है, मजाले मोलेर होइन। अब यहाँ कुखुराको पालो यसरी कसलाई मनपर्छ साथीहरू कमेन्ट गर्नु पर्यो है। यसरी मजाले अब यहाँ काटेको यहाँ चट्ट यसरी दुलो दुलो पारेको थियो। त्यही तल छेउमै हुन्छु है, मन परदेश स्युरिनो, यसमा अलिकति तेल हाल्नुपर्छ साथीहरू होइन। यहाँ छु है साथीहरू, म चाहिँ क्यामेरा छ साथीहरू, म चाहिँ यहाँ छु होइन। अनि यहाँ हाम्रो यो चाहिँ चिकन, यो चाहिँ हाम्रो मटन। आमा छोरालाई पुगिहाल्छ यत्रो है, दुईजना त हामी धेरै छैन, हामी साथीहरू दुईजना मात्रै हो। र अब एकछिनपछि भेट्नुपर्छ। सो मेरो चाहिँ मुनि काम छ हल्का छ, टक्क गरेर फ्रिजमा हालिदिनुपर्छ। सो एकछिनपछि भेटौँ है, भ्लग इन्जोय गर्नु होला, अन्तिमसम्म हेर्नु होला। Keep watching, keep loving, like comment share subscribe हाल्नु है त। हेलो गाइज, के गरेको तपाईँले अनि? हेलो साथीहरू है, अब चाहिँ के भन्दाखेरि दिउँसो अहिले चाहिँ अँध्यारो भइसकेको छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ, मुस्लो अँध्यारो भइसकेको छ। अनि यहाँ हामीले चाहिँ च्याट्ट पारामा
यो साग कहिले कहाँ सार्छ यो साग? अचम्म।
जतिखेर भिडियो खा गर तब त्यतिखेर सागको कुरा आइहाल्छ होइन।
के भयो त काम
त्यो साग चाहिँ हाम्रो कुन चाइनिज साग कि इन्डियन साग हो त्यो?
चाहिने छ के को इन्डियन?
त्यो चाहिँ अब छिटै मुखमा आउँछ त्यसको पनि पक्यो नि।
इन्डियन पनि साग हुन्छ र?
त्यस्तोसँग अहिले बजार हामी निस्केको छैनौँ कि, र अहिले चाहिँ अँध्यारो भएछ नि, हामी चाहिँ आगो एकछिन ताप्दैछौँ, किनकि अघि अब आज अलिक चिसोमा बेसी उता उता गोडिएको हेरेको छ। अनि यहाँ कोइला छ अरे, फेरि यस्तो कोइलामा सेकाउनु नै भन्दा ल। यहाँनिर चाहिँ टपारे हाम्रो कोइला छ, यहाँ मम्मी हुनुहुन्छ, यहाँनिर छ हाम्रो, यहाँनिर छ होइन।
त्यहीँ मुनि कोइला छ, सबै बोरा पचेर।
यो अनि मासु चाहिँ यहाँ हामी ल्याइसकेको छौँ। यो चाहिँ हाम्रो कुखुराको, यो चाहिँ हाम्रो खसीको, अनि यहाँ चाहिँ हाम्रो मम्मी हुन्छ।
चिकन र मटन भन्न, चिकन र मटन
के अरे फेरि एकपल्ट
के चिकन र मटन भन्न आउँदैन, कुखुरा र खसी भन्नुपर्छ।
हजुर मम्मीले र एकछिन अलिक आगो सेकौँ होइन। अनि आगो सेकौँ एकछिन, अलिक तातो त भयौँ अनि त्यसपछि च्याट्ट पारा फेरि अब त यता खाक्राको गर्नु थाल्यो नि। र त्यही खातिर अब एकछिन आगोलाई पनि अलिक कोइला हुन्छ नि त, मजाले कोइला हुन्छ। होटल मम्मी आगो ताप्नु पुरा मम्मीलाई चिसो अहिले पनि निको भएको छैन। त्यही अब एकचोटि यो यसो त्यसमा यहाँ ऱ्यापटक्क राख्ने बेलामा भेट्छु है त। भ्लग चाहिँ अन्तिमसम्म हेर्नु पऱ्यो र सपोर्ट गर्नु च्यानलमा नहेर्नु, सब्सक्राइब एक सब्सक्राइब हानिदिइहाल्नु पऱ्यो साथीहरू। यत्रो मिहिनेत गरेको छु, रात बिरात भएर यत्रो दिनभरि काम गरेँ, बेलुका एडिट 10-11 बजी एडिट गरेर नि तपाईँलाई भिडियो हाल्दैछु। सो त्यही भएर चाहिँ हेर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ, माया साथ सपोर्ट दिनुपर्ने हुन्छ है त। अरू मेरो भन्नु केही छैन, त्यो हावादारी बोल्नेलाई चाहिँ मात्रै होइन क्या, अलिक मिहिनेत गर्नलाई पनि देखाउनु पऱ्यो सपोर्ट कुराकानी होइन मम्मी। ल साथीहरू के जस्तो लाग्यो यहाँ अन्त यो छादेर त नि चुवा चुवा कराए जस्तो लाग्यो, लागेन? लागेन म सोधेको मात्रै हो तपाईँलाई त फेरि।
किन चुवाछ भन्नु, जेको बनाएको छ त्यही पो भन्नु त।
यो चाहिँ हाम्रो रहेछ खसीको, अनि यता चाहिँ कुखुराको, कुन कुन कता कता मिसाइहाल्नु पर्ने, मम्मीले छोडिदिएको। मैले अघि
लाइभ गरिदिन्छु अहिले म।
यहाँ मैले हाल्नु चाहिँ हालेँ, तर मम्मीले त कता कता मिक्स म्याक्स
यति कुखुरा हो, यति कुखुरा, यति
खसीलाई चाहिँ बिचमा पारिदिएको। ए
यो कुखुराको सानो कुखुरा।
ल हामी चाहिँ यहाँ छौँ नि, फेरि बोल्ने मात्रै आयो भन्नु होला, फेरि भोइस ओभर जस्तो लाग्यो होला अर्को खिचेर, त्यस्तो चाहिँ होइन। म स्वयं यहाँ मान्छे, म यहाँ छु, मम्मी यहाँ हुनुहुन्छ, हाम्रो अझै यहाँ खसीको बाँकी छ। खासै अब यति दुईजनाले 1 किलो मासु खानु भनेको सानो कुरा आमा छोराले अहिले ढ्या भइसक्यो। अझै हामी फाल्टो कुरा छ बनाउनु बाँकी छ, त्यो चाहिँ हामी एक सस्पेन्स राखेर खाने बेलामा देखाउँछ एकपल्ट अहिले त। यो खातिर हाम्रो च्याङ ड्याङ ड्याङ सर स न न न न न न एच। यो चाहिँ मम्मीको दसैँदेखि खाने सोच होइन मम्मी है। अनि कुराकानी के भयो साथीहरू भन्दाखेरि नि फोटो नि खिच्नु पर्ने, फोटो कसरी खिच्ने खिच्ने भयो क्या मलाई नि। फोटो खिच्नु पऱ्यो भनेको एउटा कसरी खिच्नु खिच्नु भयो, तर मिलाएर खिच्छु, तपाईँ थम्बनेलमा हेरिहाल्नु होला जसरी खिचे पनि। त्यही हो साथीहरू, हामीले जम्मा खसीको 1 किलो ल्याएको थियौँ, तर हामी आधी मात्रै बनायौँ। त्यस्तो खाएर म खसी खाँदिनँ नि त, मन त पर्छ तर त्यस्तो अब अमन हुन्छ खसीको बेसी खाँदाखेरि, फेरि बेसी महँगो भएर अमन भएको होइन। त्यो खसीको चाहिँ त्यो यार यस्तो इन्ट्रेस्ट लाग्दैन, जस्तो पहिल्यै पहिला खाने बानी भएर। तर फेरि मम्मीको चाहिँ बेस्ट फेरि खसी हो, फेरि मेरो चाहिँ बेस्ट कुखुरा नै पर्छ। त्यस्तो कुखुरा खाइ कुखुरा चाहिँ अब जति नाइ भन्न सकेन त खसी त अलिक बोसो खाने बित्तिकै अमन हुन्छ नि त, ग्यास्ट्रिक उयो लागिहाल्छ, ग्यास्ट्रिकमा ब्रोइलर जति खाए पनि जे गरेर खाए पनि त्यस्तो हुँदैन। त्यही भएर मम्मी यहाँ फर्काउनु च्याट्ट पारामा। अघि बोल्नु चाहिँ बोलेको तर 0.5 मा नहालेको साथीहरू।
के मात्रै आएको नि, टाउको मात्रै आयो कि मुख मात्रै बोलेको आयो, पत्र पत्र बोलेको आयो।
पुच्छर मात्र आयो।
हेर्दै साथीहरू एकदम चट्ट पारामा। त्यही मैले के भनेको छ भने त्यही कुखुरा चाहिँ मन पर्दैन, कुखुरामा खसी खासै त्यस्तो इन्ट्रेस्ट लागेन। जस हामीले 1 किलो ल्याएको खसी पनि बैला पनि, बैला र आधी पनि त्यही पकाएर खाएको, आधी चाहिँ रोज सेकुवा, आधी खसीको पनि आधी सेकुवा। हेकुला चाहिँ हाम्रो एकदम मम्मीको चाहिँ फेभरेट हो है, सो मेरो पनि फेभरेट हो। साथीहरू एकछिनमा अब एकैचोटि धेरै हल्ला नगरौँ कि पाक्दै गर्छ, म तपाईँलाई देखाउँदै गर्छु। अब यसरी पकाउने हाम्रो चाहिँ यहाँ मम्मी हुनुहुन्छ, हाम्रो मेन सेफ मम्मी हो आजको। यसरी हाल्नुहुन्छ झ्याप्पसँगले, धुवा पुरा आयो त। अनि लातिर हामी चाहिँ यहाँ पाइसकेको छ यतापट्टि, अनि आमा यता छोरा यता, ठिकै छ नि होइन। साथीहरू फर्स्टमा अब सबै के भने यो चटपटी हो क्या, अनि हाम्रो अचार छ, अनि त्यहाँ मासु भइहाल्यो होइन। अहिले सबै के भने सेकुवा त अघिदेखि देखाइरहेको थिएँ, चटपटी पनि नयाँ हो क्या, दामी। नयाँ भन्दा पनि बनाएको मैले।
ढुङ्ग्रो चाहिँ ल्याएन,
हामी खान थाल्यौँ साथीहरू।
कानै झुरुम झुरुम गर्छ भुइँ चपाउनु मलाई त।
लोकल ब्रोइलर अरे मैले कुखुरा होइन भन्नु अरे कि। मजाले भयो साथीहरू। यसो भने अलिकति हामी आएको थियो छतमा हालेर खायो। मन त अनि धुवाले फेरि बस्न बसिन सक्नुहुन्छ, मिठो हुन्छ चटपटी सेकुवा। अब मम्मीले आएर फेरि हुन्छ मासु खानु पाए के चिज चाहिँ मिठो हुँदैन। खसीको छ साथीहरू यो। खसीको कति ठुलो छ कति किलो? 18 किलो नि कि 18,000 खसी भन हामीलाई।
18,000मा ल्याएको, 18 किलो मासु भयो भन्दै थिएँ।
भन्नुहोस् त्यही 35-40 किलो भएन। बपा मिठो। हजुरलाई के कस्तो लागेको छ कुनै मुखमा पानी आएको छ भने त्यसो भए हामी म यो सरी भन्न चाहन्छु होइन है। तपाईँको होइन, तपाईँलाई क्वेसन ल, तपाईँलाई यत्रो अघिदेखि पकाउनु भयो नि त होइन, पकाउनु समय मुखमा पानी आएको आएन? अनेस्टली भन्नु पऱ्यो है, झाल्दा भन्नु पाइँदैन।
पानी आएन,
आएन गर्नु यसो गर्नु त यसो
त्यो पकाउँदै खाने बानी छ र छैन, पकाइसकेर परिपञ्च भाग लगाएर अनि खाने बानी छ क्या। त्यो पकाउँदै खानेहरूलाई मात्र मुखमा पानी आउँछ।
भन्दा पनि आज चटपटी साह्रै मिठो भयो। भुजा फेरि नयाँ ल्याएको कि, नयाँ भन्दाखेरि फ्याक्ट्रीमै गएर बोरै लिएर आएको आज। यो चिसो भयो नि,
धर।
खाउँ यो।
त्यही हो। अब के भान्से बजे चाहिँ उठ्नुपर्छ। हाम्रो दाबाजहरू अरे पाकेको साथीहरू अझै हाम्रो हामी यसरी खान्छौँ आमा छोरा मजाले बसेर। सबैको मिठो भयो। मासु त भन्दा मासु मिठो मिठो हुन्छ कि। अब नि देखाएको भने कि मुखबाङ गऱ्यो भने पनि मुखबाङ त होइन। त्यसो अब तपाईँ सुरुवातै थाहा पाउनु एकदम धसङ्ग भर काम गरेर मात्रै बिताएको थिएँ। मम्मी खसी मासु लिन जाने भन्नु खानुभयो, उफ्रेर भिडियो बनाइहाल्यो। अब मुखबाङ त मजाले बसेर खाइन्थ्यो होइन, त्यस्तै भयो। अनि अब खानै जाउँ, तपाईँ एकछिनपछि भेट्छु ल। अब म खानु पऱ्यो नि त मजाले, खाँदा अघि मजाले खाइदियो त अझै पनि इन्जोय गरेर ल। ल एकछिनपछि भेट्नुपर्छ है त। अनि यहाँ हाम्रो मम्मी चाहिँ भन्यो के भन्दाखेरि नि के मैले भनिदिनु त,
अनि अहिलेको भिडियो सकेकै छैन। अनि
किनभने मैले के भनेर लास्टमा
ल अहिले एकछिनमा भेट्नुपर्छ है त भनेको थिइस् नि त। यहाँ सकेकै छैन
भेट्नुपर्छ क्या, मम्मीलाई भेट्नै पर्छ। त्यो त मैले यत्तिकै अब सर्वस्व खाइसकेँ हामीले चाहिँ होइन। अब यहाँ अलिकति अघि त्यो सेकाएको यति छ सेकको अब चाहिँ बाँकी। अब यहाँ खसीको पनि छ, कुखुराको चाहिँ यता छेउ छ कुखुराको, यता यता खसी हो यो होइन। अनि मम्मी चाहिँ यहाँ हुँदैछ। अनि तैँले त भिडियो गइनस् त भन्नु भन्दै थियो। अनि किन भनेको अनि एकछिन मैले भेट्छु त माथि चाहिँ त्यही भएर होइन है। त्यतिको कुन पनि पाएछ छ।
दाँतमा पसेर।
अब एकदम राति भइसक्यो है, राति भने त्यसो 8 बज्ने बेला भयो होला। त्यही हो। अब आज यो भिडियो चाहिँ यतै उतै इन गर्नु मात्रै छोटो मिठो भ्लग बनाउनु ट्राई गर्छु। सो आज भिडियो सकिन्छ। यही हो अब लास्ट छ, खान्छु मर्छु सोध्छु अनि भ्लग एडिट गर्छु अहिले राति 10-11 बजीसम्म। सो त्यही हो, यति भन्दै आज भिडियो यहीँ सकाउन चाहन्छु। Don't forget like comment share subscribe. Bye bye, see you next video. उहाँ त्यो मन्दिर यतातिर चाहिँ होइन, दुईवटा मन्दिर, शिवजी र उताबाट राम मन्दिर छ। अहिले आज राम मन्दिरमा चाहिँ उयो होला। अनि त्यही हो, ड्याङ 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 बज्दैछ। सो आज भिडियो सकिन्छ। Love you, tata, bye bye, see you in next video है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पऱ्यो। बाई बाई, हामी एकछिन अब यति खाइसक्छौँ। त्यसो तपाईँ अब नेक्स्ट भिडियोमा भेटौँ है त।